दर्शकवृन्द, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी देशको समग्र विकास निर्माणको बारेमा शिक्षा, स्वास्थ्य, पर्यटन, यातायात, जलविद्युत लगायत तमाम विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। देश यतिखेर निर्वाचनमा होमिएको छ। सम्पूर्ण राजनीतिक दलहरू यतिखेर आआफ्नो एजेन्डाका साथ जनताको घर दैलोमा पुगिसक्नु भएको छ। दर्शकवृन्द, काभ्रे जिल्ला राजधानीसँग जोडिएको जिल्ला भए तापनि काभ्रे जिल्ला दुर्गम हुनुको आफ्नै पीडा छ। त्यहाँ यातायात, शिक्षा, स्वास्थ्य अझै पनि सरकारले भने जस्तो सोचे जस्तो हुन सकेको छैन। काभ्रे जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभा प्रदेश सभा कका उम्मेद्वार, वाम गठबन्धनका उम्मेद्वार रत्न ढकालसँग काभ्रे जिल्ला विकास निर्माण लगायतका समस्याहरू के के छन् र उहाँ त्यही जिल्लामा जन्मिनु भएको र त्यहाँको समस्याहरू के के छन् र अहिले जुन वाम गठबन्धनबाट उहाँहरूको एजेन्डा के छ, वाम गठबन्धनलाई जनताहरूले किन मत हाल्ने, यिनै विषयमा आज हामी उहाँहरूसँग छलफल गर्नेछौँ। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ काभ्रेमै जन्मिनु भयो होइन?
हजुर,
के छ त्यहाँको भूगोललाई यहाँले कसरी चिन्नुभएको छ?
यो प्रतिनिधि सभा 1 को क भौगोलिक हिसाबले अत्यन्तै विकट र काभ्रे जिल्लाको दुर्गम क्षेत्रहरू यो भेगमा समेटिन्छन्। यसमा तपाईँले भनिसक्नुभयो कोशीपारी जो रामेछापसँग जोडिएको छ र यातायातको हिसाबले, अरू स्रोत र साधनका हिसाबले र विकास निर्माणका हिसाबले धेरै पिछडिएको क्षेत्र छ। तिमाल जो रात धुलीखेल सदरमुकामबाट नजिक भए पनि त्यो एउटा विकट त्यो कोशीका दुई किनारको बिचमा, रोसी र कोशीको बिचमा रहेको त्यो पनि विकट भूगोल छ भने अझ अर्को तपाईँले रोसीसँगै जोडिएको अर्को महाभारतलाई हेर्नु भने एउटा महाभारत ठुलो श्रृङ्खलाबाट उता डाँडापारी जो हामी भन्ने गर्छौँ त्यो डाँडापारीको भूगोल चाहिँ उता मकवानपुर सिन्धुलीसँग ललितपुरसँग जोडिएको भूगोल त अहिलेसम्म चाहिँ यातायात को सुविधाबाट वञ्चित छ। त्यहाँका जनताहरू बिजुलीका समस्याहरूबाट त्यहाँका जनताहरू वञ्चित छन्। त्यहाँ खानेपानीका थुप्रै त्यो एउटा विकट ल त्यसलाई कर्णाली भनिन्छ, लगभग काभ्रेको कर्णाली भनेर चिनिन्छ। त्यो चाहिँ महाभारत गाउँपालिका पर्छ। यो विविधतासहितको चाहिँ भूगोल छ।
जस्तो तपाईँ प्रतिनिधि भइरहँदा काभ्रेका आम जनताहरूले रत्न ढकाललाई कसरी चिन्छन्? तपाईँको जुन विद्यार्थी सङ्गठनमा रहेर पनि तपाईँले लामो समयसम्म काम गर्नुभएको छ भनिन्छ होइन, तपाईँ कुन कुन सङ्गठनमा रहेर कस्तो कस्तो जिम्मेवारी वहन गर्नुभयो? काभ्रेको कोसीपारी भन्ने बित्तिकै अघि हामीले भने जस्तै जुन कर्णाली पारी जुन सोध्छौँ हामीले होइन, त्यो ठाउँबाट यहाँसम्म आउँदा तपाईँले कस्तो कस्तो खालको सङ्घर्षहरू गर्नुभयो?
म काभ्रे जिल्लाको पोखरी चौरी पुरानो साबिक गाउँपालिका के अरे गाविसको चाहिँ वडा नम्बर 9, हाल चौरी देउराली गाउँपालिका वडा नम्बर 5 मा म जन्मेको हुँ। मैले विद्यालय तहको शिक्षा त्यहीँ हासिल गरेँ र विद्यार्थीको स्कुल कमिटीदेखि म सङ्गठित भएर काभ्रे जिल्लामा अखिल क्रान्तिकारीमा म क्रियाशील भएँ। पछि म राजधानीमा कलेज पढ्न छिरिसकेपछि लगभग 20 वर्ष म अखिल क्रान्तिकारीको केन्द्रीय समितिमा रहेर काम गरेँ र राजनीतिक यात्रा मेरो चाहिँ स्कुल जीवनदेखि सुरु भएर कलेज लेभलसम्म आइपुग्दाखेरि म अखिल क्रान्तिकारीको इकाइ सदस्यदेखि केन्द्रीय अध्यक्षसम्मको मैले भूमिका निर्वाह गरेँ। राजनीतिक आन्दोलनको हिसाबले भन्नुहुन्छ भने म 10 वर्षको महाजनयुद्धमा सक्रियतापूर्वक होलट्यामर भएर नै फुल्ली लागेर हिँडेँ। 62-63 सालको जनआन्दोलनको बेला म जेलमा थिएँ र नेपालको चाहिँ यो राजनीतिक परिवर्तन जो गणतन्त्र अहिले हामी लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छौँ, यसको निम्ति मैले महत्त्वपूर्ण योगदान दिएको छु। राजनीतिक आन्दोलनमा म 3 पल्ट गिरफ्तार परेँ, जेल परेँ, यातना सहेँ र त्यसबाट म फेरि छुटेर आएको छु। मसँगैका अहिले सयौँ साथीहरू बेपत्ता छन्, शहीद भएका छन्। त्यसो हेर्दाखेरि चाहिँ राजनीतिक जीवनको हिसाबले मैले नेपाल सिङ्गो देशभरि विद्यार्थीको तर्फबाट मैले घुम्ने अवसर पनि पाएँ र काभ्रे जिल्लाका नै कैयौँ भूगोलहरूमा म घुम्ने, विद्यार्थी सङ्गठनको तर्फबाट सङ्गठन विस्तार गर्ने र राजनीतिक आन्दोलनमा पनि पार्टीको राजनीतिक कार्यक्रमहरूमा सँगसँगै त्यहाँका जनताहरूको साथमा म लागिरहेर निरन्तर म यो राजनीतिक यात्रामा छु र निरन्तर म राजनीतिक यात्रामा सङ्घर्षरत छु।
जस्तो तपाईँले यहाँसम्म आएर सङ्घर्ष गर्दा आज तपाईँलाई पार्टीले भनौँ तमाम वाम गठबन्धनले चाहिँ एउटा साझेदार उम्मेदवारको रूपमा, साझा उम्मेदवारको रूपमा तपाईँलाई जनताको घर दैलोमा पठाएको छ। तपाईँ आफू कतिको खुसी हुनुहुन्छ अथवा के हुनुहुन्छ?
व्यक्तिगत हिसाबले यो खुसी र बेखुसीको कुरा भन्दा पनि वाम गठबन्धनको तर्फबाट र मेरो पार्टीको तर्फबाट मलाई जुन जिम्मेवारी दिएको छ र जुन भूमिका मैले निर्वाह गर्नुपर्ने छ, यो मेरो निम्ति निकै तपाईँको चाहिँ खुसी र गर्वको कुरा हो भने एकातिर, अर्कोतिर मेरो काममा गहन जिम्मेवारी आएको मैले महसुस गरेको छु।
जुन पार्टीले जिम्मेवारी दिएको छ, जिम्मेवारी
किनभने देशको निम्ति, जनताको निम्ति जुन राजनीतिक परिवर्तनको निम्ति हामी लड्यौँ हैन, अहिले पनि सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरा, नयाँ संविधानलाई कार्यान्वयन गर्ने कुरा, संविधानमा प्राप्त उपलब्धिहरू जो उपलब्धिहरू भएका छन् ती उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, यो चान्चुने कुरा छैन एकातिर भने अर्कोतिर आज पनि काभ्रे जिल्लामा तमाम समस्याहरू छन्। जे समस्या शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू छन्, त्यहाँ अहिले पनि त्यहाँ आधारभूत हिसाबले ग्रामीण बस्तीहरू छन्, त्यहाँ विकासको अनुहार त्यहाँ देख्न पाएका छैनन्। बत्ती मुनिको अँध्यारो भने चाहिँ काभ्रे जिल्लाका चाहिँ बासिन्दाहरू अहिले पनि तपाईँको विकासबाट प्रताडित छन्। अब भरपर्दो अलिकति विश्वासयोग्य र बालबालिकाको जीवनस्तर उकास्ने टाइपको शिक्षा हासिल गर्न सकेका छैनन्। यी तमाम समस्याहरूको बिचबाट मैले यो उम्मेदवारी जो मेरो छ र म उम्मेदवार भएको छु, यी समस्याहरूले गर्दाखेरि म गम्भीर पनि छु। यी समस्याहरूको समाधानका निम्ति कसरी लाग्ने, यो समाधान नगर्दाखेरिसम्म जनताका समस्या हुने, हाम्रा समस्या हुने, यी साझा समस्याहरूको विरुद्ध लड्नको निम्ति एउटा गहन जिम्मेवारी आएको मैले महसुस गरेको छु।
यो सँगसँगै समग्र रूपमा काभ्रेमा हेर्ने भने जुन तपाईँको क्षेत्र अहिले तपाईँ जहाँ उम्मेदवारी दिएर आम जनताको घर दैलोमा पुग्नु भएको छ, कोसीपारी, डाँडापारी, तिमाल, भेग, त्यहाँ लगभग हेर्ने हो भने वर्षमा सयको सङ्ख्यामा चाहिँ सवारी दुर्घटनामा परेर मान्छेहरूको अकालमा मृत्यु भइरहेको छ। यो कुरालाई चाहिँ तपाईँहरूले अहिले आफ्नो वाम गठबन्धनको तर्फबाट घोषणापत्रमा यातायातलाई चाहिँ कसरी जोड्नु भएको छ?
मैले तपाईँलाई अघि नै पनि भने, एउटा बीपी राजमार्ग जो रोसी गाउँपालिका अन्तर्गत पर्छ, त्यहाँ एउटा पक्की बाटो बाहेक हाम्रो यो निर्वाचन क्षेत्रमा काहीँ पनि ग्राभेलको सम्म व्यवस्था छैन, सडकको स्तर उन्नति छैन, जसको कारणले तपाईँले विगत अहिल्लो वर्षमा हेर्नुभयो भने पनि कोसीबारी एउटा ठुलो सडक दुर्घटना भएर झन्डै 32 जनाले ज्यान गुमाए। त्यसै गरी डाँडापारी जब मैले अहिले पनि भने एउटा विकट क्षेत्र छ, त्यो विकट क्षेत्रमा बाटोको स्तरको कुरा गर्ने हो भने त्यहाँ जोखिमयुक्त यात्रा गर्नुपर्ने, कयौँ डाँडापारीका अहिले कयौँ गाउँपालिकाहरूमा सडक त्यही ट्र्याक खोल्ने काम पनि हुन सकेको छैन। त्यो हिसाबले हेर्दाखेरि यातायातको दृष्टिकोणबाट अत्यन्तै दुःख कष्ट त्यहाँका जनताले बेहोरिरहेका छन्, हामीले बेहोरिरहेका छौँ। त्यसो भएको हुनाले अब यो यसको निम्ति यातायातलाई अलि सुगम बनाउनको निम्ति, त्यो बाटोको स्तर उन्नतिको निम्ति र सकेसम्म त्यहाँ भएका सबै बाटाघाटाहरू सबै गाउँपालिकाहरूमा, चारैवटा गाउँपालिकामा कम्तीमा पनि हामीले त्यो ग्राभेल गर्ने, त्यसपछि गएर चाहिँ कालोपत्रे गर्ने र अन्तिममा अब हाम्रो कार्यकालभरिमा भनौँ न, यो कार्यकालभरिमा सबै रोडहरू, सबै सडकहरूलाई चाहिँ हामीले स्तरयुक्त, अलिकति तपाईँको चाहिँ जोखिमबाट मुक्त र तपाईँको चाहिँ कालोपत्रे र तपाईँको पक्की पिच हामीले गर्न सक्यौँ भने त्यो हाम्रो निम्ति ठुलो महत्त्वको विषय हुन्छ र त्यसको निम्ति हामी लाग्नेछौँ।
अहिले जुन जनताको घर दैलोमा जाँदा तपाईँहरूले जुन वाम गठबन्धनबाट तयार गर्नुभएको घोषणापत्रमा चाहिँ के के छन् त, के के पाउँछन् आम जनताहरूले अब 5 वर्षमा तपाईँहरूको कार्यकालमा भनौँ, अब जुन वाम गठबन्धनबाट लगभग कम्युनिस्टको शासन लागू हुन्छ, कम्युनिस्टको सरकार बन्छ भन्नेसम्म कुरो आएको छ, के के हुन्छ डाँडापारी, कोसीपारी, तिमालका ती दुर्गम भेगमा बस्ने जनताहरूको लागि?
सबभन्दा पहिलो त हामीले वामपन्थीहरूको तर्फबाट हाम्रा साझा प्रतिबद्धताहरू हामीले घोषणा गरेका छौँ, जनताको बिचमा लगेका छौँ। हाम्रा प्रतिबद्धताहरूमा राजनीतिक हिसाबले हामी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न चाहन्छौँ, नयाँ संविधानको कार्यान्वयनको पक्षमा दृढतापूर्वक हामी उभिन चाहन्छौँ, राष्ट्रिय स्वाधीनताको पक्षमा हामी दृढतापूर्वक उभिन चाहन्छौँ र राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति हामी प्रतिबद्ध छौँ। त्यो सँगसँगै राजनीतिक आन्दोलन सँगसँगै हामीले समाजलाई, एउटा देशलाई स्थायी सरकार प्रदान गर्नको निम्ति, जो अस्थिर सरकार होइन, जुन सरकार 6-6 महिनामा जनताले फेर्नुपर्ने र विकासका निर्माणका कुरा सरकारले पुरा गर्न नसक्ने, यो परिस्थितिलाई चिर्नको निम्ति एउटा स्थायी सरकार कम्ती पनि 5 वर्ष, 10 वर्ष, 15 वर्षसम्म शासन गर्न सक्ने एउटा स्थायी सरकार हामीले बनाउन सक्यौँ, त्यो दिशामा अगाडि बढ्न सक्यौँ भने विकासका ढोकाहरू खुल्छन्। त्यसको निम्ति हामीले भनेका छौँ, अहिले तत्कालीन हिसाबले कार्यनीतिक हिसाबले हामी संयुक्त वाम गठबन्धनको तर्फबाट कार्यनीतिक चुनावी एलायन्स बनाएर हामी गएका छौँ भने रणनीतिक हिसाबले हामीले चुनावपछि पार्टी एकता गर्ने वामपन्थीहरूको बिचमा एउटै कम्युनिस्ट पार्टी बनाउने र समाजवादसम्मको चाहिँ हामी लक्ष्यमा समाजवादलाई स्थापना गर्न निम्ति, समाजवादको विकास गर्नको निम्ति र समाजवाद भनेको पुँजीको अधिकतम विकास गरेर यो देशको मुहार फेर्ने, समृद्ध नेपाल बनाउने र आर्थिक हिसाबले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको निम्ति हाम्रो तर्फबाट साझा प्रतिबद्धताहरू आएका छन्। साथसाथै त्यो सँगसँगै तपाईँले हेर्नुभयो भने कृषिमा आधुनिकीकरण गर्ने, शिक्षा स्वास्थ्यको जो आधारभूत मौलिक संविधानमा पनि मौलिक हकको रूपमा अहिले नयाँ संविधानमा जो उल्लेख गरिएको छ त्यो मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति समान स्तरको शिक्षा पढाइको व्यवस्था गर्ने, प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा विशेषज्ञ सहितको हस्पिटलको व्यवस्था गर्ने, ऊर्जामा हाम्रो नेपालमा हाम्रै काभ्रे जिल्लामा पनि प्रचुर जो सम्भावना छ, हामीसित थुप्रै नदीनालाहरू छन्, सुनकोशी छ, रोसी छ, चौरी खोला छ लगायतका थुप्रै हामीसित नदीनालाहरू छन्। तीबाट ऊर्जाको हामीले प्रचुर मात्रामा निर्माण गर्न सक्यौँ, ऊर्जाको चाहिँ त्यहाँ एउटा चाहिँ केन्द्र नै बनाउन सक्यौँ भने जोबाट काभ्रेको मुहार फेर्नको निम्ति हामीले काभ्रे जिल्लालाई मात्रै होइन कि सिङ्गो देशलाई नै हामी त्यहाँबाट विद्युत बेच्न सक्छौँ र त्योबाट आम्दानी गर्न सक्छौँ हामी। त्यो सँगसँगै तपाईँले काभ्रेमा हेर्नु भने कृषि पालनको के अरे कृषिमा राम्रो सम्भावना छ, कृषिको आधुनिकीकरण गर्ने कयौँ खेतीयोग्य जमिनहरू अझै पनि सिँचाइ नपाएर त्यहीँ रुखा सुक्खामा परिणत भएका छन्, तिनलाई चाहिँ सिँचाइ गर्नको निम्ति हामीले पहल कदमी गर्ने। पशुपालनमा त्यतिकै राम्रो छ, काभ्रे जिल्ला पर्यटनको हिसाबले धेरै राम्रो छ। तपाईँले हेर्नु भने धुलीखेलदेखि दाप्चासम्म, तिमालदेखि महाभारतको श्रृङ्खलासम्ममा हामीले पर्यटनहरूलाई आकर्षण गर्ने एउटा आकर्षणको केन्द्र हामी बनाउन सक्छौँ। यी यावत विषयवस्तुहरूमा हामीले सिङ्गो वाम गठबन्धनको तर्फबाट हाम्रा साझा प्रतिबद्धताहरू छन्। यी आधारभूत कुराहरू जो हामीले पुरा गर्नै पर्छ जनताका, त्यति मात्रै होइन, अहिले भूकम्प पीडित जो जनताहरू छन् ती भूकम्प पीडित जनताहरूको राहत पाउनको निम्ति थुप्रै ढिला सुस्तीहरू भएका छन्। सरकारले घोषणा गरेको राहत पाउनको निम्ति पनि ठुलै बाधा व्यवधानहरू छन्। त्यसको निम्ति सहजताको निम्ति पनि हामीले भूमिका खेल्ने र हाम्रो सिङ्गो देशको मुहार फेर्नको निम्ति, काभ्रेली जनताहरूको मुहार फेर्नको निम्ति हाम्रा प्रतिबद्धताहरू आएका छन्। यी प्रतिबद्धता हाम्रा साझा प्रतिबद्धता हुन्, यी जनताका प्रतिबद्धताहरू हुन्, यी हाम्रा राजनीतिक पार्टीको माओवादी केन्द्र र एमालेको प्रतिबद्धता हो। त्यसकारण यो प्रतिबद्धताप्रति हामी प्रतिबद्ध छौँ। त्यसको निम्ति ढुक्क रहनको निम्ति म आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु।
जस्तो यो भयो तपाईँहरूको प्रतिबद्धता, जस्तो तपाईँले जित्ने आधारहरू चाहिँ यो प्रतिबद्धता सँगसँगै नेतृत्व गर्ने नेताहरूको लोकप्रियता तमाम जनताहरूले मूल्याङ्कन गर्दा रहेछन् निर्वाचनको बेला। तपाईँले जित्ने आधारहरू चाहिँ के के छन् त? अब
पहिलो आधार राजनीतिक आधार नै हो, जो मेरो निर्वाचन क्षेत्र छ। वामपन्थीहरूको एउटा ठुलो पृष्ठभूमि भएको 10 वर्षको जनयुद्धमा पनि थुप्रै बलिदान, थुप्रै सङ्घर्ष र थुप्रै त्याग गरेका त्यहाँ इमान्दार नेता कार्यकर्ताहरू र जनताहरूको जो साथ र समर्थन छ मलाई, त्यो एउटा पहिलो आधार हो। त्यहाँका जनताहरूले यो मुहार परिवर्तनको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति थुप्रै बलिदान गरेका छन्। त्यसकारण यो राजनीतिक प्रतिबद्धताप्रति त्यहाँका जनताहरू प्रतिबद्ध छन् पहिलो। दोस्रो, सामाजिक हिसाबले समाजलाई बदल्नको निम्ति, समाजको परिवर्तनको निम्ति, देशको विकासको निम्ति र तपाईँको चाहिँ नयाँ नेपाल निर्माणको निम्ति त्यहाँका जनताहरू प्रतिबद्ध छन्। त्यो समाज बदल्ने बाटोमा म अगाडि बढेको छु। हामी वामफ्रन्टका काभ्रे जिल्लाका 6 जना प्रतिनिधिहरू जो हामी एउटा राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, हामी समाजमा भिजेर समाजकै निम्ति योगदान गर्ने उद्देश्यसहित हामी लागेका छौँ। त्यसकारण हाम्रो छुट्टै व्यवसाय छैन, हामी ठेक्कापट्टा गर्दैनौँ, हामी अरू व्यवसाय गरेर बसेका छैनौँ। हामी विशुद्ध जनताहरूको समस्याहरू हल गर्नको निम्ति सामाजिक काम गर्दै हामी अगाडि बढेका छौँ। दोस्रो, त्यसै गरी तपाईँले हेर्नुभयो भने अब त्यहाँ तपाईँको चाहिँ प्रतिस्पर्धात्मक हेर्ने अहिले राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका प्रतिबद्धतालाई हेर्ने कुरा हुन्छ। हाम्रा प्रतिबद्धताहरू तपाईँलाई मैले अघि नै बताइसकेँ। ती जो हाम्रा प्रतिबद्धताहरू छन् ती प्रतिबद्धताप्रति पनि त्यहाँका जनताहरू सचेत छन्। हाम्रो वाम गठबन्धनको तर्फबाट जे प्रतिबद्धता आएको छ यो प्रतिबद्धता भनेका जनताका प्रतिबद्धता हुन्, साझा प्रतिबद्धता हुन्। त्यसो भए ती साझा प्रतिबद्धतामा मेरो विचारमा काभ्रेका जनताहरू, हाम्रा मतदाताहरू सचेत छन्। अन्तिम कुरा के छ भने जनताहरूले नैतिकवान नेता खोजेका छन्, इमान्दार नेता खोजेका छन्। हामी कुनै पनि जनताहरूको शान्ति सुरक्षा खलबलाउन चाहने तत्त्वहरूको विरुद्ध हामी लडेका छौँ। भ्रष्टाचार, अराजकता र गुन्डागर्दीको विरुद्ध हामी लडेका छौँ। त्यसकारण काभ्रेका जनताहरूले अहिले भ्रष्टाचार मुक्त नेपाल चाहेका छन्, काभ्रेका जनताहरूले शान्ति चाहेका छन्, सुरक्षा चाहेका छन्। त्यहाँ तपाईँको चाहिँ कुनै पनि प्रकारको अशान्ति गतिविधि नहोस्, कुनै पनि प्रकारको गुन्डागर्दी नहोस्, कुनै पनि प्रकारको डर, धाक र धम्कीबाट मुक्त हुन पाओस् र कुनै प्रकारको प्रलोभन कुनै पनि प्रकारका झुट्टा आश्वासनहरूबाट काभ्रेली जनताहरू मुक्त हुन चाहन्छन्। त्यसो भएको हुनाले हामीले सत्यको निम्ति, न्यायको निम्ति र हाम्रा आम मतदाताहरूको चाहिँ भावनाको निम्ति हामी लडेका छौँ। त्यसो भएको हुनाले यी आधारहरूले गर्दाखेरि चाहिँ अब हामीलाई मत दिनको निम्ति हाम्रा त्यहाँका जनताहरू आतुर छन् र प्रतिबद्ध छन्।
रत्न सर, काभ्रे जिल्ला तपाईँको राजधानीसँग जोडेको भए तापनि त्यहाँ अहिले तपाईँले भन्नुभयो जस्तै भौगोलिक विविधता जुन छ नि, त्यहाँ चाहिँ पर्यटनका ऐतिहासिक, धार्मिक होइन सांस्कृतिक हिसाबले हेर्ने हो भने तपाईँको तिमाल जुन तामाङ भाषीहरूको चाहिँ जन्मथलो भनेर चिनिन्छ, त्यस्तै गरी डाँडापारी जुन महाभारत रेन्ज छ त्यो पर्यटनको प्रचुर सम्भावना छ भने कोशीपारी जुन साँगासुती लगायत ती क्षेत्रहरू चाहिँ जुन एडमन्ड हिलारीहरूले चाहिँ ट्रेकिङ गरेर सगरमाथा पहिलोचोटि सगरमाथा चढ्न गएको भन्नेसम्म धेरै कुराहरू आएका छन्। तर अहिलेसम्म कुरा मात्रै भए, कसैले काम गरेन। अब तपाईँहरू ती ठाउँहरूमा पर्यटनको सम्भावनालाई चाहिँ साकार बनाउन कसरी लाग्नुहुन्छ, के के छ?
काभ्रे जिल्ला तपाईँले भनेको जस्तै उच्चतम हिमाली बेल्टदेखि लिएर पहाडी र समथर जमिन भएको क्षेत्र हो। त्यसो भएको हुनाले काभ्रे जिल्लामा महाभारत हिम श्रृङ्खलादेखि दाप्चा हुँदै रोसी र तिमालका जो बस्तीहरू छन्, यो सदरमुकामबाट काहीँ दुर्गम र काहीँ नजिकका बस्तीहरू छन्। त्यहाँ पर्यटकहरूलाई भित्राउनको निम्ति प्रशस्त हाम्रा चाहिँ तपाईँले भनेको जस्तै विभिन्न धर्म संस्कृतिका चिजहरू छन्। नवबौद्ध त्यहीँ छ, तामाङहरूको राजधानी भनेर चिनिएको तिमाल हामी सिधै पर्छ, जहाँ तामाङको राजाले लामो समय शासन गरेका थिए। हामीले पहिला तामसाली पनि भन्दै आएका थियौँ। त्यहाँ थुप्रै तामाङका संस्कार र संस्कृतिहरू छन्, तिनको जगेरा गर्नुपर्दछ। र खास गरी हिमाली बेलका जो चाहिँ महाभारत श्रृङ्खला र दाप्चाको रेन्जबाट सूर्य उदाउँदो जो हेर्न चाहन्छन् पर्यटकहरू, यो सबै हिसाबले तपाईँको काभ्रे यता नगरकोटदेखि महाभारतसम्मको तपाईँले श्रृङ्खला हेर्नुभयो, धुलीखेलको श्रृङ्खला हेर्नुभयो भने प्रचुर मात्रामा हामी पर्यटकहरू भित्राउन सक्छौँ। त्यसकारण पर्यटकको एउटा राम्रो आकर्षणको केन्द्र हामी काभ्रेलाई बनाउनको निम्ति, हाम्रो निर्वाचन क्षेत्रलाई बनाउनको निम्ति हामी प्रतिबद्ध छौँ एकातिर भने, अर्कोतिर तपाईँले त्यो सँगसँगै अर्को जोड्नुभयो शिक्षाको हिसाबले त्यहाँ एउटा ठुलो शिक्षाको चाहिँ हब बनाउन सकिन्छ काभ्रेलाई। अहिले पनि आधुनिकीकरण, व्यावसायिक आत्मनिर्भर एउटा स्वावलम्बी प्रकारको नागरिक उत्पादन गर्ने हामीले प्राविधिक शिक्षालाई स्थापना गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले एउटा प्राविधिक विश्वविद्यालयको चाहिँ हाम्रो चाहिँ प्रदेशमा हामीले त्यहाँ काभ्रेमा स्थापना गर्न सक्यौँ। रोजगारी दिनको निम्ति युवाहरूलाई, विदेश गएका युवाहरूलाई फेरि हामी स्वरोजगार दिनको निम्ति हामीले हाम्रो जिल्लामा नै त्यो प्रकारको चाहिँ हामी व्यावसायिक दक्ष तालिम दिन सक्यौँ भने त्यो सँगसँगै बेरोजगारहरूलाई रोजगार दिनको निम्ति हामीले थुप्रै विकासका कुराहरू, हामीले थुप्रै उद्योग धन्दा कल कारखाना, तपाईँ जडीबुटीको कुरा गर्नुहुन्छ भने काभ्रेमा थुप्रै जडीबुटीको प्रचुर सम्भावना छ। त्यो मात्रामा त्यो जडीबुटीका थुप्रै अमूल्य जडीबुटीहरू हामी काभ्रे जिल्लामा पाउँछौँ। त्यो प्रकारका चिजहरूलाई हामीले त्यहीँ उत्पादन गरेर त्यसपछि उत्पादनसँग त्यहाँका युवाहरूलाई जोड्ने र त्यो भोलि चाहिँ उद्योगसँग हामी परिणत गर्ने र त्यो ढङ्गले आत्मनिर्भर एउटा अर्थतन्त्रको विकास गर्नको निम्ति पनि आत्मनिर्भर काभ्रेलाई तपाईँको विकास गर्नको निम्ति पनि त्यहाँ हामी सक्छौँ। तपाईँले अहिले पनि देख्नुभयो भने खाद्यान्नको हिसाबले तपाईँको काभ्रे जिल्ला अहिले आत्मनिर्भर छ। तपाईँ यो दैनिक आवश्यक उपभोग्य वस्तुहरू भनौँ न, तरकारीको हामी प्रचुर मात्रामा त्यो उत्पादन गरेर राजधानी पठाइरहेका छौँ। हामी आत्मनिर्भर छौँ। हामीलाई दुध जो हामीलाई आवश्यक छ, काभ्रे जिल्ला आत्मनिर्भर छ दुधको निम्ति पनि। हामी प्रशस्त मात्रामा भैँसी गाईहरू पालेका छन् त्यहाँका जनताहरूले। थुप्रै हाम्रा त्यहाँ सम्भावनाहरू छन्। त्यसकारण त्यो दिशामा आत्मनिर्भरको दिशातिर लैजानको निम्ति अरू के के सम्भावनाहरू हुन्छन् जडीबुटीमा, पर्यटनमा, कृषिमा एउटा आत्मनिर्भर हामीले बनाउन सक्यौँ। आधुनिकीकरण ढङ्गले हामीले त्यहाँ विकासलाई लिएर जान सक्यौँ भने काभ्रे जिल्ला एउटा ऐतिहासिक तपाईँको चाहिँ थलो बनाउन सक्ने र सबै हिसाबले तपाईँको कोशीपारीको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ भीमसेनको मन्दिरदेखि लिएर त्यहाँ थुप्रै छन्। तपाईँको चाहिँ यता आउँदाखेरि तपाईँको चाहिँ थुप्रै महाभारत श्रृङ्खलाबाट पारी हामी जान सक्यौँ भने पर्यटकहरूलाई एउटा चाहिँ वास्तवमा चाहिँ पहाड कस्तो हुन्छ होइन भन्ने कुराको हामी त्यो बनाउन सक्छौँ। नवबुद्ध लगायतका चिजहरू जो हाम्रो त्यहाँबाट हेर्न सक्छौँ, बुद्धिस्टहरूलाई त्यहाँ आकर्षणको केन्द्र बनाउन सक्छौँ। यी थुप्रै सम्भावनाहरूको विविधतासहितको चाहिँ झझल्को हाम्रो जिल्लामा छ, त्यो हामी बनाउन सक्छौँ।
काभ्रे जिल्लामा धेरै सम्भावनाहरू छ।
त्यसलाई साकार बनाउनको लागि रत्न ढकालले विजय हासिल गर्नुपर्छ।
रत्न ढकालको विजयसँग यो देशको भविष्य निर्धारित छ। यदि वाम गठबन्धन भनौँ, रत्न ढकाल पनि नभनौँ, वाम गठबन्धनका उम्मेदवारहरूले जितेनन्, यदि हारे भने मुलुक पश्चगमनतिर फर्कन्छ, संविधान कार्यान्वयन हुँदैन, गणतन्त्र धरापमा पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विकास निर्माणको त कुरै छोडिदिउँ, मुलुक अधोगतितिर लाग्छ, अस्थिर सरकार, सधैँ सरकारको फेरबदल हुने, एउटा स्थायी सरकार हामीले प्रदान गर्न नसक्ने। यदि वाम गठबन्धनले हार्यो भने हाम्रो मुलुक फेरि पनि गरिबी, अशिक्षा र बेरोजगारको चाहिँ एउटा केन्द्र बन्ने र हामी झनै अन्धकारमा पछाडि हुन्छौँ। त्यसकारण यो दिशामा मेरो विचारमा काभ्रेली जनताले पुर्याउँदैनन्। काभ्रेली जनताहरू परिवर्तनकै पक्षमा छन्, न्यायकै पक्षमा छन् र काभ्रेली जनताहरूले हामीलाई न्याय गर्नुहुनेछ भन्ने हामीलाई आत्मविश्वास छ।
रत्न सर, जुन निर्वाचनको समयमा जुन आम जनताहरूको घर दैलोमा पुगिरहेको समयमा जुन हाम्रो कार्यक्रमको लागि चाहिँ विशेष समय दिनुभयो हैन, तपाईँको एजेन्डा जुन वाम गठबन्धनले अगाडि सारेको घोषणापत्र साँच्चै नै काभ्रेली जनताहरूले न्याय गर्नेछन्, तपाईँलाई विजयको माला पहिरनेछन् भन्ने शुभकामनासहित हाम्रो कार्यक्रमको लागि समय दिनुभयो। यहाँप्रति हाम्रो सिङ्गो टिम आभार व्यक्त गर्दछ।
तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने चुनावको नजिकै हामी पुगिरहेका छौँ र चुनावको मुखमा हाम्रा धारणाहरू जो जनताहरूको बिचमा हामी सार्वजनिक गर्न पायौँ। म तपाईँहरूलाई अझ अन्तिममा अपिल गर्न चाहन्छु, काभ्रेली सबै जनताहरूलाई, मतदाताहरूलाई काभ्रेमा अहिले एउटा प्रकारको चाहिँ मनोवैज्ञानिक आतङ्क सिर्जना गर्न खोजिएको छ। प्रजातन्त्र लोकतन्त्रमाथि तपाईँको चाहिँ हमला हुन खोजिरहेको छ र काभ्रेली जनताहरूलाई एउटा प्रकारले भन्ने हो भने डन र धनबाद भन्दा रहेछन्, त्यो प्रकारको मनोविज्ञानभित्र चाहिँ काभ्रेली जनतालाई केही राजनीतिक पार्टीहरू भ्रम सिर्जना गर्न लागिरहेका छन्। त्यो भ्रमबाट मुक्त हुनको निम्ति र कुनै पनि प्रकारको डर, धाक, धम्की र त्रासबाट कति पनि विचलित नहुनको निम्ति तपाईँहरूको साथमा हामी उम्मेदवार र साझा वाम गठबन्धन छ, साथसाथै पार्टी पनि तपाईँहरूको साथमा छ। सँगसँगै त्यो कुनै पनि प्रलोभनहरूबाट, कुनै पनि आश्वासनहरूबाट पनि तपाईँहरू विचलित नहुनको निम्ति आम काभ्रेली मतदाता र जनसमुदायलाई म तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको मार्फत म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
हस्, धन्यवाद सर।